अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 24 गते शनिबारको दिनमा पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू। यो दिन चाहिँ शनिबारको दिनमा विशेष गरेर शनि प्रदोष व्रत पर्दैछ। यो शनि प्रदोष व्रतका बारेमा केही जानकारी गराउँछौँ। यो प्रदोष व्रत बस्नाले, शनि प्रदोष व्रत बस्नाले चाहिँ ज्ञान शक्ति, विचार शक्ति, बुद्धि, श्रद्धा, मेधा, भक्ति तथा पवित्रताको अभिवृद्धि हुन्छ भनेर यसरी बताइन्छ। भगवान शङ्कर अत्यन्त छिटै खुसी हुने आशुतोषको रूपमा लिइन्छ, भोले बाबा यसरी लिइन्छ। उहाँ चाहिँ यो प्रदोष समयमा खुसी हुनुभएको हुन्छ, नृत्य गर्दै हुनुहुन्छ। यस अर्थमा छिटै नै खुसी हुनुहुन्छ र वरदान प्राप्त गर्नुहुन्छ यसरी बताइन्छ भने प्रत्येक पक्षको त्रयोदशीको दिन लिइने व्रतलाई प्रदोष व्रत भनिन्छ। प्रत्येक दिन सूर्यास्तपछि रात्रिकाललाई प्रदोष भनिन्छ भने लगभग 2.5 घण्टाको अवधि रात्रिमानको भागलाई सुरुको एक भागलाई प्रदोष काल भनिन्छ। यस कालमा त्रयोदशी तिथिको संयोग परेको दिन नै प्रदोष व्रत गरिने प्रचलन छ भने यस व्रतमा भोले शङ्कर अथवा भगवान महादेवको आराधना र पूजा गर्ने विधान छ। व्रतविधि कस्तो रहेको छ भने व्रतको दिन दाम्पत्य जीवन वा दम्पति सहित वा एक्लै भए पनि बिहानै उषाकालमा नुहाईधुवाई गर्ने, पार्वती गणेश संयुक्त आराधना गर्ने, शिव परिवारको पूजाआजा गर्ने र दिनभरि व्रत जस्तो बस्ने, सादा खाना खाने र बेलुका फेरि त्यही ढङ्गमा शिवजीलाई बेलपत्र, गङ्गाजल, अक्षता, धूप दीप सहित पूजा गर्ने। यसो गर्नाले शिवजी खुस हुनुहुनेछ भन्ने भनाइ छ भने सायंकालमा व्रत लिने व्यक्तिले फलामको कराईमा कालो दाल, मोटा चामल, तिल आदि मिसाएर खिचडी पकाएर भोजन गर्नुपर्दछ। त्यसरी पकाएको खिचडीको 4 भागको 1 भाग कुकुर वा गाईलाई दिनुपर्दछ। प्रदोष व्रत ती व्यक्तिहरूका लागि निमित्त मनोकांक्षा पूर्ण गर्ने व्रत पनि हो, जसले विशेष विशेष काम गर्छु भन्ने सोच्नु भएको छ उहाँहरूको लागि विशेष मानिन्छ। सुठुनी अथवा सकरखण्डा, मुला, पिँडालु, कम्बल, जुत्ता, कोइला आदि दान गर्दा लाभ प्राप्त हुन्छ भनेर यसरी बताइन्छ भने शनि प्रदोष व्रतको विशेष व्रत कथा रहेको छ। यो शनि प्रदोष व्रतको विधिवत पालन गर्नाले सन्तान प्राप्ति हुन्छ। खास गरी पुत्रको कामना हुने दम्पतिहरूले पुत्र प्राप्तिका लागि यो व्रत बस्नु विशेष राम्रो मानिन्छ भने विशेष गरेर चन्द्रमासँग शनिको युति भएका व्यक्तिहरू मध्ये वृष, मिथुन, कन्या, तुला, मकर र कुम्भ राशिका व्यक्तिहरूले आजीवन यो शनिको व्रत बस्नु, शनि प्रदोष व्रत बस्नु राम्रो, अथवा कम्तीमा 16वटा, 16 महिना, 16 वर्ष, 16को संख्या पुर्याएर यो व्रत बसेर उद्यापन गर्नु विशेष राम्रो मानिन्छ। यो विशेषता सर्टकटमा हामीले प्रस्तुत गर्यौँ भने हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँले विस्तृत रूपमा यसको जानकारी राखेका छौँ। अब हामी सुरुवात गर्छौँ पञ्चाङ्ग खण्ड। पञ्चाङ्ग खण्डमा विक्रम सम्वत 2076 साल फागुन महिनाको 24 गते शनिबारको दिनमा मार्च महिनाको 7 तारिक शकसम्मत 1941 पर्दैछ। परिधावी नाम संवत्सर। चन्द्रमा कर्कट राशिमा रहेका छन्। यस अर्थमा संसारमा जहाँ बच्चा जन्मे पनि कर्कट राशिमै बच्चा जन्मने छन्। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 24 गते शनिबारको दिनमा जन्मिएको बच्चा कस्तो हुन्छ भन्ने कुरा। यो चिना हामीले यस किसिमको बनाउँछौँ। यो लामो किसिमको चिना हुन्छ। यसमा तिथि, बार, योग, नक्षत्र, करण अनि सँगसँगै तपाईँले घरमा बसी बसी पनि चिना हेर्न सक्ने अथवा अहिले यो दशा चल्दै रहेछ भनेर पत्ता लगाउन सक्नुहुन्छ विक्रम सम्वतमा राखेका कारणले गर्दा। र सँगसँगै युट्युब च्यानलमा गएर हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ कि के गुण के दोष, कति गुण कति दोष आजसँग मिल्ने तपाईँको तिथि बार मिलेको छ भने त्यसरी चेक गर्न सक्नुहुन्छ। अश्लेषा नक्षत्रमा जन्मिएको बच्चाको फल यसरी बताउँछ। सर्वभक्षीकृताम तश्च कृतज्ञो वञ्चक खल अश्लेषायाम नरो जात कृत कर्मा हि जायते यसरी बताउँछ। अश्लेषा नक्षत्रमा उत्पन्न जातक सबै वस्तु भोजन गर्ने, यमराज तुल्य, अरूको उपकार नजान्ने, ठग, दुष्ट तर कर्मशील हुन्छ भनेर यसरी केही गुण र केही दोष बताएको छ। र सँगसँगै गुणको जागृति र दोषको व्यवस्थापनका लागि तपाईँले जन्मोत्सवको तिथि पारेर जन्मोत्सवमा अष्टचिरञ्जीवी पूजा र यो गुणको जागृति दोषको व्यवस्थापनका लागि ग्रह वर्ण पूजा विधि लगाउन सक्नुहुन्छ, ग्रह अङ्ग पूजा विधि लगाउन सक्नुहुन्छ। हे भगवान, नराम्रो नहोस् राम्रो होस् भनेर यो जन्मोत्सवको तिथिमा गराउनु भयो भने राम्रो हुन्छ भन्ने शास्त्रको भनाइ छ। यो कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल।
मेष राशि,
मेष राशिका लागि भने अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। कुरा काट्नेहरूको मुख बन्द हुनेछ।
वृष राशि,
वृष राशिका लागि भने भौतिक साधनको क्षतिले अनावश्यक धननाश होला। मनमा पीडाले डेरा जमाई शरीरमा रोग लाग्न सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने महत्त्वपूर्ण काम धेरै भन्नेछ। लगनशीलता र इमान्दारिताको प्रशंसा गर्नेहरू पाइएलान्। मनमा शान्ति छाउनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आर्थिक क्षेत्रमा प्रशस्त लाभ हुने संकेत छ। व्यापार, कृषि तथा वैदेशिक क्षेत्रमा दिन अत्यन्त राम्रो छ।
सिंह राशि,
सिंह राशिका लागि भने व्यापारमा पनि सुधार आउनेछ। यात्राको क्रममा लाभ मिल्नेछ। सन्तानबाट पनि सुख पाइनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने स्वास्थ्यमा अचानक गडबडीको संकेत गर्दैछ, सावधान हुनुहोला। त्यसैले गर्दा रुपैयाँ पैसाको हानि पनि हुन्छ कि भन्ने संकेत गर्दछ।
तुला राशि,
तुला राशिका लागि भने पढाइमा सफलता पाउने, आफन्तहरूको सहयोग र बौद्धिक उन्नतिको काममा सफलता मिल्ने राम्रो किसिमको दिन छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आज तपाईँको खर्चभन्दा कमाई नै बढी हुने योग छ। छरछिमेकबाट सहयोग प्राप्त पनि हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने नयाँ तथा थालेका कामहरू सहजै बन्ने छन् भने काम गर्न मन जानाले चिताएको काम सहजै बन्नेछ।
मकर राशि,
मकर राशिका लागि भने आगो तथा हतियारबाट अत्यन्त सावधान हुनुहोला। आज तपाईँको कुरा काट्नेहरू सक्रिय रहनेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने जागिरमा आज अचानक झमेलाको सामना गर्नुपर्ने दिन छ। कसैबाट अपमानित हुनु पर्ला, सावधान हुनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने अल्झेको काम बन्नाले मनमा एक किसिमको हर्षोल्लास छाउला। पढाइमा पनि खासै प्रगति हुने देखिँदैन। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। अब हामी सुरुवात गर्छौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:16 देखि 7:16 रहन्छ। यो समय चन्द्र होराको हो, अमृत बेलाको हो। साथै अर्को राम्रो समय चाहिँ दिउँसो 12:16 देखि 1:16 रहन्छ। यो समय पनि चन्द्र होराको हो भने राहुकाल सावधान रहनुपर्ने समय बिहान 9:21 देखि 10:48 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। यात्रामा जाँदा खीर, दुध, चौलानी वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने राम्रो हुन्छ भने गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइन्छ। विशेष यात्रामा निस्कँदा केही उत्तर वा केही पश्चिम दिशाबाट यात्रामा निस्कनुभयो भने सोचेको काम अवश्य बन्नेछ। साइज जुरेका कामहरूमा कुनै पनि मङ्गल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम राम्रो हुन्छ। पौष्टिक काम यी सामान्यतया जुरेका साइज जुरेका कामहरू हुन्। तर विशेष काम तपाईले सोचेको काम गर्नका लागि हामीसँग टेलिफोन गरेर आफ्नो आफन्तको चिना कुण्डली वास्तु साहित मुहुर्त हेराउन सक्नुहुन्छ। हामीलाई टेलिफोन गर्नका लागि हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। हामी यही क्रममा यात्राको क्रममा अहिले पूर्व दिशामा आएका छौँ। पूर्वमा सिलिगुडी, दिल्लीको यात्रा सकेर, नयाँ दिल्लीको यात्रा सकेर सिलिगुडी हुँदै झापा, मोरङ अनि इलाम पाँचथरतिरको यात्रामा छौँ। अहिले ताप्लेजुङ जान्छौँ, केही दिन यतातिर रहन्छौँ अनि फर्कन्छौँ। सामाजिक सङ्घ संस्थाका साथीभाइसँग र गुरुजनसँग गुरुकुलहरूमा भेटघाट गर्दै फर्किने क्रम छ। अब हामीलाई टेलिफोन गरेर आफ्नो आफन्तको चिना कुण्डली वास्तु साहित मुहुर्त हेराउन पनि सक्नुहुन्छ र सुझाव प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा 9841405073। र सँगसँगै हामी तपाईँका लागि तपाईँका समुदायमा तपाईँले कुनै विशेष काम गर्दै हुनुहुन्छ त्यसको जानकारी हामीलाई एक हप्ता अगाडि नै टेलिफोनमा वा कुनै सञ्चार माध्यमबाट पठाउनु भयो भने वा मेलमा वा फेसबुकमा पठाउनु भयो भने हामी तपाईँको त्यो सामाजिक कामको, त्यो धार्मिक कामको, त्यो परोपकारकारी कामको प्रमोसन गरिदिनेछौँ, विज्ञापन गरिदिनेछौँ निशुल्क रूपमा।
हामीलाई पठाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। प्लस अर्को कुरा के रहन्छ भने तपाईँको समुदायमा कुनै चाड पर्व रीतिरिवाज मनाउनुहुन्छ, त्यो रीतिरिवाजका बारेमा जानकारी गराउनु पर्छ भने पनि त्यसको उपलब्ध सामग्रीहरू कसरी मनाउनुहुन्छ, कुन कुन भेगमा मनाउनुहुन्छ, कहिलेदेखि मनाउन थालिएको सामान्य जानकारी सहित हामीलाई पठाउनु भयो भने त्यो जानकारी पनि हामी निशुल्क रूपमा प्रसारण गरिदिनेछौँ। यो कुरा रहेको छ भने सँगसँगै हामी विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध रहेर काम गर्दै आएका छौँ। किर्तिपुरको नगाउँ दोबाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन भएको छ। त्यहाँ अहिले 11 जना बा आमाहरू हुनुहुन्छ। आउने जाने क्रमहरू जारी छ। कतिपय बा आमाहरू भेटिन्छ बाटोमा, हामी ल्याउँछौँ, राख्छौँ, केही दिन खान लाउन बस्न सेवा सुविधा गर्छौँ, मेडिकल चेकअप गर्छौँ। अनि उहाँको दिमागमा आउँछ मेरो छोरो यहाँ छ, छोरी यहाँ छन्, यस्तो यस्तो भयो, म हराएँ, म कहाँ पुगेँ कहाँ पुगेँ भनेर केही दिन पछाडि आउँछ दिमागमा, सम्झिनुहुन्छ उहाँले र हामी सम्पर्क गरेर छोराछोरीलाई बोलाएर हामी पठाउँछौँ पनि। यो पनि कुरा रहेको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई बिदा पाऊँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।